नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै। नेपालमा थप 1089 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा 3 जनामा कोरोना भाइरसको संक्रमण। आशाका किरण संस्थाद्वारा राप्तीका 9वटै वडाहरूमा तपाईको मास्क खोई अभियान सुरु। माछाले टोकेर लमही सुनडबरीमा एकजनाको मृत्यु। दाङमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा 10 दिनभित्रमा हुने र सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति दिन शिक्षा समितिको निर्देशन।
अब खबर विस्तारमा।
आज पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 1089 जनामा संक्रमण पुष्टि हुँदा 1534 जना निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 7971 जनाको नमुना परीक्षण गर्दा 1089 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 13.66% संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा निको भएका सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,27,185 जना पुगेको छ। यस्तै थपिएका सहित कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,54,321 जना पुगेको छ। कोरोना भाइरसका कारण थप 20 जनाले ज्यान गुमाएसँगै ज्यान गुमाउनेको संख्या 10,838 जना पुगेको छ। अहिले नेपालमा 31,248 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 523 जनाको आईसीयू र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दाङमा पछिल्लो समय कोरोना संक्रमित थपिने भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। जिल्लामा आइतबार 11 जना निको भएका छन् भने 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 15 जनाको PCR परीक्षण गर्दा 2 पुरुष र 1 महिलामा संक्रमण पुष्टि भएको हो। आइतबार कोरोना पुष्टि हुनेमा घोराही, तुलसीपुर र बबईका एक एक जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यस्तै आइतबार निको हुनेमा घोराहीका 5 जना, तुलसीपुर, लमही र राप्तीका 2-2 जना रहेका छन्। आइतबार थप 3 जना निको भएसँगै दाङमा सक्रिय बिरामीको संख्या 63मा झरेको छ। तीमध्ये घरमा 54 जना, अक्सिजन सहितको उपचारमा 3 जना र 7 जना आइसियुमा रहेको केन्द्रले जनाएको छ। यस्तै दाङमा वैशाख यता कोरोना संक्रमित हुनेको संख्या 8,941 जना पुगेको छ। तीमध्ये 8,665 जना निको भएका छन् भने 212 जनाको मृत्यु भएको छ। दाङमा प्रहरी र स्थानीय सरकारले सञ्चालन गरेको मास्क अभियान प्रभावकारी नदेखिएपछि एक संस्थाले तपाईको मास्क खोई अभियान सुरु गरेको छ। प्रहरीले जरिवाना तिराउँछ कि भन्ने डरले मास्क नलगाएकाहरू तर्सिने गरेका छन्। सोही कारण दाङमा मास्क अभियान प्रभावकारी नदेखिएको हो। सरकारले बढ्दो कोरोना महामारीका बीच पनि बिस्तारै सबै क्षेत्र खुकुलो बनाउँदै जाँदा जोखिम बढ्न सक्ने भन्दै राप्ती गाउँपालिकामा रहेको आशाका किरण संस्थाले इलाका प्रहरी कार्यालय भालुबाङ र राप्ती उद्योग वाणिज्य संघको समन्वयमा मास्क अभियान सुरु गरेको हो। राप्ती गाउँपालिकाको 9वटै वडामा सञ्चालन गरिने अभियानको सुरुवात वडा नम्बर 1 भालुबाङ बजारबाट गरिएको छ। पहिलो दिन मास्क अभियानमा व्यापारी, यात्रु तथा स्थानीयले मास्क नलगाई हिँडिरहेको पाइएको थियो। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु नै हो आजको आवश्यकता भन्ने नाराका साथ संस्थाले मास्क अभियान सञ्चालन गरेको हो। भालुबाङ पुलचोक बजारबाट सुरु गरेको अभियानले बजार क्षेत्रका विभिन्न चोक र गल्ली गल्लीमा सचेतना अभियान सञ्चालन गर्दै मास्क वितरण गरेको छ। महामारीमा केही कम भए पनि जोखिम भने कायमै रहेकाले मास्क प्रयोगका बारेमा सचेतना फैलाउन अभियान सुरु गरेको बताइएको छ। संस्थाका कार्यवाहक अध्यक्ष अशोक बेलवासीको अगुवाईमा सुरु भएको मास्क अभियानमा संस्थाका उपाध्यक्ष सुषमा चौधरी, महासचिव लोकमणि भूषाल, सचिव दिवस आचार्य, सदस्य थमन राणा, प्रेस संयोजक ओम प्रकाश गुप्ता, सल्लाहकार सन्तोष कुमार गुप्ता, राप्ती उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष बाबुराम थापा, नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहभागिता रहेको थियो। मास्क अभियान सञ्चालन गरिरहँदा मास्क प्रयोग र यसको उपयोगिताका बारेमा सर्वसाधारणले थाहा नपाउँदा मास्क प्रयोगमा कमी आएको देखिन्छ। त्यसैले मास्क वितरणसँगै मास्क प्रयोगको फाइदाबारे सर्वसाधारणलाई सुसूचित गर्न सक्ने हो भने कोरोनाको जोखिमबाट केही हदसम्म पनि बच्न सकिन्छ। गृह मन्त्रालयले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकोमा आपत्ति जनाएको छ। आज विज्ञप्ति जारी गरी मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी पुतला दहन गरेकोमा गम्भीर ध्यानाकर्षण भएको भन्दै आपत्ति जनाएको हो। दार्चुला घटना र नेपाली आकाशमा अनधिकृत भारतीय जहाज उडान गरेको विषयमा सरकार चुप लागेको भन्दै अस्ति सत्ता गठबन्धनमा आबद्ध दल नेकपा एकीकृत समाजवादीको भातृ संगठन अनेरास्ववियुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। मन्त्रालयले मित्र राष्ट्रका प्रधानमन्त्रीको आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति ध्यानाकर्षण भएको र यस्ता उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ भनेको छ। मन्त्रालयले छिमेकी मुलुकहरूसँगको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न समेत आग्रह गरेको छ। यस्तै मन्त्रालयले यस्ता गतिविधि गर्नेलाई कारवाही गरिने समेत चेतावनी दिएको छ। बाँकीमा सीआईबीको इन्सपेक्टर हुँ भन्दै व्यवसायीलाई धम्काउने सल्यानका एकजना पक्राउ परेका छन्। बाँकीको कोहुलपुर बसपार्क क्षेत्रमा होटल र पसलहरूमा आफू सीआईबीको इन्सपेक्टर हुँ भन्दै धम्काउने सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 32 का दिपेन्द्र रोकाया पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार उनले सर्वसाधारणलाई पनि धम्काउने गरेका थिए। रोकायालाई शुक्रबार राति 10 बजे पक्राउ गरिएको र अहिले आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गैराती लमहीमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। गैराती 11:45 बजे लमहीबाट पश्चिमतर्फ जाँदै गरेको रा 4 प 7859 नम्बरको मोटरसाइकल रातो डाँडा भित्री बाटोमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी लमही नगरपालिका वडा नम्बर 7 हसनापुर निवासी मोटरसाइकल चालक अन्दाजी 40 वर्षीय शिबु गिरीको मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। दुर्घटना भएको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। अस्पताल जाने बित्तिकै डाक्टरले उनलाई मृत घोषणा गरेका हुन्। अहिले पोस्टमार्टमका लागि शवलाई लमही अस्पतालमै राखिएको छ। परिवारका अनुसार उनी आफन्तीसहित शनिबार सुपा देउराली दर्शन गरी फर्किएका थिए। सुपा देउरालीबाट अबेर मात्र लमही पुगेका उनी लमहीका आफन्तीलाई विदाई गरी आफ्नो घर हसनापुर जाँदै थिए। दाङमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा 10 दिनभित्रमा हुने भएको छ। जिल्लामा 23,000 बढीले लिखितमा नाम निकालेको र बाँकी वर्ग थप सहित गरी 30,000 बढीले ट्रायल परीक्षा दिन लागेको यातायात व्यवस्था विभाग कार्यालय तुलसीपुरका निमित्त प्रमुख रविन्द्र केसीले जानकारी दिनुभएको छ। यसअघि वैशाख 15 गतेदेखि कोरोनाका कारण लिखित तथा ट्रायल परीक्षा स्थगित भएको थियो। त्यस्तै उहाँले नयाँ अनलाइन फारम भने केन्द्रले नै खोल्ने भएकाले अझै केही समय लाग्ने बताउनु भएको छ। जिल्लामा अहिले 2078 चैत्र 12 गतेदेखि 2069 वैशाख 15 गतेसम्म फारम भरेकाको लागि परीक्षा गराउने तयारी भइरहेको उहाँले बताउनु भएको छ। सरकार गठन भएको 24 दिनसम्म पनि लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार भएको छैन। गठबन्धनभित्रको गुट उपगुटबीच भागबण्डा नमिल्दा अहिलेसम्म लुम्बिनी प्रदेशको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्रीका आकांक्षी बढेपछि लुम्बिनी प्रदेश सरकारले मन्त्रालय विभाजन गरेर मन्त्रालयको संख्या 13 पुर्याएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण ध्वज खड्काले 2-4 दिनभित्रमा सरकारले पूर्णता पाउने बताउनु भएको छ। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा एवं स्वतन्त्र सांसदको समर्थनमा गठबन्धनको सरकार बनेको छ। अढाई जातको माछाले टोक्दा दाङमा एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 1 सुण्डवरी निवासी 49 वर्षीय खिमबहादुर घरतीको अढाई माछाले टोकेर उपचारको क्रममा लमही अस्पतालमा मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। प्रहरीका अनुसार शनिबार दिउँसो 2 बजे घर नजिकैको कुलोमा अढाई माछा छोपेर मुखले माछाको टाउको थिचेर घाइते बनाई प्लास्टिकमा राखेका थिए र केही बेरपछि घरती 81 बेहोस भई उपचारका लागि लमही अस्पतालमा मृत्यु भएको हो।
सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई चिकित्सा शिक्षा आयोगले दिने छात्रवृत्ति उपलब्ध गराउन संसदको शिक्षा तथा स्वास्थ्य समितिले निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले आयोगलाई चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको हो। समितिकी सभापति जयपुरी घरतीले चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार आयोगले सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न निर्देशन दिनुभएको हो। आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले ऐन अनुसार विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइने बताउनुभयो। ऐनले कक्षा 6 देखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा अध्ययन गरेको हुनुपर्ने व्यवस्था गरेको छ। पूर्व शिक्षा मन्त्री एवं समिति सदस्य गिरिराजमणि पोखरेलले छुट्याइएको सिट र उत्तीर्ण संख्याबीच धेरै अन्तर देखिएकाले गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। चिकित्सा शिक्षा आयोगले वार्षिक विभिन्न 29 समूहमा 2172 जनालाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। आयोगले कुल सिट संख्या 8251 जना रहेको छ। आयोगले एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थीलाई मेरिटका आधारमा छात्रवृत्ति प्रदान गर्दै आएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै। नेपालमा थप 1089 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा 3 जनामा कोरोना भाइरसको संक्रमण। आशाका किरण संस्थाद्वारा राप्तीका 9वटै वडाहरूमा तपाईको मास्क खोई अभियान सुरु। माछाले टोकेर लमही सुनडबरीमा एकजनाको मृत्यु। दाङमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा 10 दिनभित्रमा हुने र सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति दिन शिक्षा समितिको निर्देशन।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।